भएका मलाई अध्ययन अध्यापन नगराउनु भए तापनि यस विद्यालयका गुरु चन्द्रमणि थापाप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण साथीहरूमा 37 वर्ष पछाडि आज हामीलाई जुन पुनर्मिलनको कार्यक्रम राख्नुभयो आयोजक समितिलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै सम्पूर्ण साथीहरूसँग भेट भएकोमा यो खुसी म कहाँ बाँडौँ र मेरा सहकर्मी साथीहरूसँग कतिपय मेरा सहकर्मी साथीहरूसँग 37 वर्ष पछाडि भेट हुँदाखेरि आज ती शब्दहरूलाई मैले उच्चारण गर्नु नसक्ने असमर्थ छु र सबै मित्रहरूलाई अहिले भेटौँला भन्ने बाचा गर्दै मेरो शुभ नाम लेवन सिंह राई, केराबारी 5, पहिलाको चाहिँ यस पानमारीकै रैथाने शिक्षा बोर्डिङ स्कुल, पहिलाको हाम्रो पुर्ख्यौली घर। धन्यवाद।
हजुर, नमस्कार। गुरु वर्गज्यूहरूमा दण्डवत हुन्छ। सम्पूर्ण साथीहरू, म भक्तिराज शर्मा। यहाँ म सायद 45 सालको हामी प्रडक्ट होला, अहिले 44-45 सालतिरको होला प्रडक्ट। अब अहिले म धरान उपमहानगरपालिकामा एउटा कर्मचारीको रूपमा कार्यरत छु। धन्यवाद।
नमस्कार, म शशि कुमार विश्वकर्मा, 2045 साल।
उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार। म विनोद घिमिरे, 2045 सालको ब्याच।
नमस्कार, सबैलाई मेरो प्रति प्रणाम आभार व्यक्त गर्न चाहन्छु। यो विद्यालयले यस्तो महान सम्माननीय कार्यक्रममा आयोजना विद्यालयको व्यवहार समिति म यहाँहरूसँग मेरो आफ्नो नामबाट सम्मान गर्दछु। म अनिता पोखरेल, 2045 सालको।
नमस्कार, मेरो नाम दुर्गालाल कटुवाल, 45 सालको।
सबैलाई नमस्कार, मेरो नाम तुलसी भट्टराई, 44 ब्याच।
आयोजक टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ दुर्गा कुमारी कुमार मगर हो। म चाहिँ 45 सालको ब्याच हो। धन्यवाद।
धन्यवाद सबैजना नमस्कार साथीहरूमा। यो कार्यक्रम मलाई पनि धेरै गर्न मन लागिरहेको थियो, यो सुन्दाखेरि मलाई धेरै धेरै खुसी लाग्यो। मेरो नाम रेणु गौतम हो, म इन्टरनेटमा बस्छु।
नमस्कार, म सरस्वती माविमा 2043 सालमा कक्षा 10मा प्रवेश गरेर 2045को ब्याच आदरणीय गुरु सबै मित्रहरूप्रति नमस्कार। म थोरै साथीहरू मात्रै चिनाइ छ, त्यसमा अब एक ब्याच नै रहेको छ, त्यसमा पनि अत्यन्त सामिप्य ब्याच रहेका छ, त्यसरी सम्मानित। धन्यवाद। राम प्रतिष्ठा महत।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। अगाडि ब्याचमा बस्नुहुने मेरो मित काका पदम कार्कीज्यू र मेरा पुराना शिक्षक वर्गहरूलाई पनि मेरो हृदयदेखि नै नमस्कार छ। यस कार्यक्रम यो सम्मान तथा पुनर्मिलन कार्यक्रमको आयोजक पूर्व अग्रज दाई खड्ग बस्नेतज्यू दाजु र अभिमान सिंह बस्नेत दाईहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। मेरो नाम खास विमला लिम्बू हो। म सत्सालेबाट आउने, म यहाँ 8, 9, 10मा पढेको थिएँ। म 46 सालमा पनि यहाँ के अरे टेनमा पढेको हो होइन। तर मेरो स्कुलको नाम चाहिँ विमला लिम्बू। म चौथो ब्याच हो। म यहाँ मलाई के अरे आउनुपर्ने थिएन, तर मेरो दिदीले मलाई म्यासेन्जरबाट पठाउनु भयो। अनि त्यही भएर यहाँ साथी एन्ड्रु साथीले अनि यहाँ दुर्गा कुमारी साथीले चाहिँ जानुपर्छ, जाउँ, सबैजना भेट हुन्छ भनेर हुन्छ। म चाहिँ एकदमै खुसी छु। मेरो एकदमै मेरो हृदयदेखि नै सबै मभन्दा अग्रज दाजु दिदीहरू र सबैजना यो आयोजक कमिटीहरूलाई, मेरो साथीहरूलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा नि यस्तो के अरे सम्मान तथा पुनर्मिलन कार्यक्रम राख्दा धेरै राम्रो हुन्थ्यो भन्ने एउटा सुझाव चाहिँ मैले सानो दिएको छु। त्यसमा गुनासो नगरिदिनु होला साथीहरूमा। हवस् त, धन्यवाद।
उपस्थित सम्पूर्ण अग्रज मेरा गुरुहरू उपस्थित सबैजनालाई मेरो हार्दिक नमन। सबैजनालाई एकदम मेरो एकदम अगाध माया प्रेम सबैजनामा, अनि मेरो साथीहरू उपस्थित सम्पूर्ण साथीहरूमा अग्रज दाजुहरूलाई, अनि अग्रज दाजुहरूलाई, दिदीहरूलाई, भाइ बहिनी सबैजनालाई मेरो एकदम भित्रैदेखि एकदम धेरै धेरै माया सम्झना। यो कार्यक्रम आयोजना गरिदिनु भएको र पुरानो साथीहरू, इष्टमित्रहरू, मेरो गुरुहरू सबैजनासँग भेट हुन पाउँदा यति खुसी लागेको छ, त्यो खुसी त शब्दमा व्यक्तै गर्न सकिँदैन। सबैलाई सायद त्यस्तै लागेको होला। अब यतिजना त हामी यो कार्यक्रम आयोजना नगरेको भए र बेग्लै ठाउँमा त कहीँ भेट हुन सक्ने सम्भावना नै छैन। मेरो नाम इन्दु प्रभा गौतम। म यो 43 सालको पहिलो ब्याचमा पहिलो नम्बर पास हुने टेकबहादुर दाजु र म हो, दुईजना पास भएको थियौँ सुरुमा। त्यस पछाडिकोमा तीर्थ दाजु हुनुहुन्थ्यो सेकेन्ड ब्याचमा। अब गुरुहरूको शिक्षा दीक्षा लट्ठी खाइ खाइ पढेको हुनाले अहिले हामी जे होस् आफ्नो खुट्टामा उभिएर खान सकेका छौँ, छोराछोरी पाल्न पढाउन सकेका छौँ। सायद त्यो लट्ठी खाएको थिएन भने पक्कै पनि सकिन्थेन होला। 8 क्लासमा पढेको बेलाको एउटा कुराको याद आउँछ, क्लासमा सबैजनाले जे होस् पत्याउनुहुन्थ्यो, यसले जान्दछ भन्ने लाग्थ्यो होला सायद सरहरूलाई। त्यही भएर दिपनारायण सरले ल त आइज भनेर बोलाउनु भयो, अनि ब्ल्याकबोर्डमा ल जियोग्राफी लेख भनेर भन्नुभयो। सरस्वती हेर्दा त जियोग्राफी भन्दा त यी त कहाँ हुन्थ्यो हुन्थ्यो हराइहाल्थ्यो, एकैचोटि ओ आउँथ्यो, जिओजिआरएफिएचवाई लेख्थ्यो। आफूलाई त भित्रदेखि एकदम ठिक लेखेको छु जस्तो लाग्थ्यो, तिन लौरो त ती खाइहाल्यो। त्यो लौरो जिन्दगी बिर्सेको छैन होइन। त्यस्तै त्यस्तै लौरा बिचबिचमा कति खाइयो होला र यो ठाउँमा आइयो। जे होस् सबैजनालाई मेरो हार्दिक एकदम आभार छ सरहरूलाई र सम्पूर्ण साथीहरूलाई मेरो एकदम आभार प्रेम यति भन्दै मेरो दुई शब्द यहीँ।